पनि गर्छौँ त कवि लेखकहरू मात्रै बोलाउँछौँ क्या। अनि हामीले एउटा मजदुरको कविता लेख्छौँ अनि त्यही लेखकलाई सुनाउँछ क्या, कविलाई। अनि हामीले त्यस्तो कार्यक्रमहरूमा एउटा किसानलाई, एउटा मजदुरलाई बोलाउन पनि आवश्यक ठान्दैनौँ क्या अतिथिको रूपमा। अनि कसरी चाहिँ हाम्रो साहित्य चाहिँ त्यो पर्खालभन्दा पर समाजसँग जोडिन्छ होला जस्तो लाग्छ। अनि त्यो पोखरामा सरुभक्तहरूले गरेको थियो नि दाइ संरक्षण कविता आन्दोलन, त्यो उद्देश्य त फरक होला र पनि मलाई लागेको जस्तो दाइ त रङ्गकर्ममा पनि कर्ममा हुनुहुन्छ, त्यो गिटी चालिरहेका ती बगरमा मावा खोलामा गएर हामीले सिर्जना वाचनकै कार्यक्रम किन राख्न सक्दैनौँ होला जस्तो। मिक्लाजुङै पनि मधुमलामा त्यहाँ मजदुरहरू हुन्छ नि त दाइ, खेताला काम गरिरहेका, त्यहाँ यसो 10-15 मिनट लिएर गर्न सक्छौँ होला। यसरी चाहिँ साहित्यलाई समाजसँग जोड्ने चाहिँ केही अभ्यास चाहिँ केही प्रयत्नहरू यस्तो हुनसक्छ जस्तो मलाई लाग्छ क्या। कतिपय हामी समाजका मान्छेहरूसँग कुरा गर्छौँ, साहित्य त सकियो त अब त लो भयो त भन्ने जस्तै अस्ति दमकमा नि एउटाले त्यही कुरा गरेर कसले पढ्छ हौ भन्ने नि, तर हामी त त्यही विधामा छौँ, हामीलाई त महान भव्य लागिरहेको हुन्छ। के
हामी यही स्पिडमा जाने हो भने चाहिँ गगनजी साँच्चै हामी सिद्धिन्छौँ नै जस्तो लाग्न थाल्यो मलाई चाहिँ, होइन? किनभने अहिले पछिल्लोचोटि मैले पाठकको सङ्ख्या चाहिँ देख्दिनँ, किनभने म आफू पनि अघि प्रकाश दाइले भने जस्तै मसँग पनि एउटा त्यो साथी छ, जुन साथीसँगै टाँसिएरै हिँड्छ, अल्छी अथवा चाहिँ के भन्ने हेलचेक्र्याइँ, दुइटै साथी छन्। तिनीहरूले पढ्नलाई अल्छी लगाउँछ अथवा उत्सुकता जगाउँदैन। त्यो चाहिँ सबै सेक्टरमा देखिँदै गएको छ क्या। अनि जस्तो मैले अकथ्य भनेर कथा सङ्ग्रह निकालेँ, अग्रज साहित्यकारहरूले त्यसलाई पढ्नु पनि भएको छैन। मैले त्यसलाई उपहार स्वरूप पुर्याउन पनि गएको छु, उहाँहरूलाई दिएको छु, तर पढेर तैँले यस्तो लेखिछस्, यसरी लेख अर्कोचोटि भनेर हामीलाई सिकाउने पहिलो कुरो स्कुलिङ, हाम्रो नेपालको पठन पाठनकोदेखि लिएर अरू कुराहरू सिकाउने स्कुलिङ अत्यन्तै झोर। यसलाई हामीले सुधार गर्न जरुरी छ भोलिको फ्युचर साँच्चै राम्रो देख्ने हो भने। अनि हामी आफै जस्तो रङ्गकर्म, सिनेमाकर्म त साहित्यसँग एकदमै एसोसिएट भएर जोडिएर जानुपर्ने विषय हो नि त। हामी दूर दूरसम्म नातै नभएको जस्तो व्यवहार गर्छौँ कि साहित्यसँग नजिक नभइकन रङ्गकर्म पनि सफल हुँदैन, सिनेमाकर्म पनि सफल हुँदैन। अनि अहिले चाहिँ हामी के गरिरहेको छौँ भने नयाँ रङ्गकर्ममा जोडिन आउने साथीहरूलाई चाहिँ पढ्नुपर्छ, कम्तीमा हप्ताको एउटा किताब पढ्नै पर्छ। अहिले कुन पढेर आउनुभयो, यो हप्ता कुन पढ्नुभयो भनेर घचघच्याउन चाहिँ थालेका छौँ। त्यसले पनि अलिकति पढ्ने कुरालाई, साहित्यसँग जोड्ने कुरालाई मोटिभेट हुन्छ होला जस्तो लाग्छ। अब अघि गगनजीले गरेको प्रश्नमा चाहिँ हामीले त्यो नितान्त गर्न जरुरी ठान्छु गगनजी। म चाहिँ जस्तो गिटी कुटिराखेको ठाउँमा गएर उहाँहरूकै श्रमजीवीकै वकालत गर्ने कविताहरू किन वाचन नगर्ने, गर्न जरुरी छ भन्ने लाग्छ मलाई। अनि हामीले त्यतिखेर त अब हामीलाई गुरुकुलमा के भन्ने आर्मी शासन जस्तो गरेर हुर्काइएको रहेछ र हामीले चाहिँ एक दुईवटा त्यो अभ्यास गरेका छौँ। जस्तो इँटा भट्टामा काम गर्ने मजदुरहरूको लागि निर्माण गरिएको थियो, त्यो कुनै आइएनजिओद्वारा परिचालित थियो होला, त्यसमा मलाई अहिले लिनु पनि छैन, दिनु पनि छैन। तर के त भन्दा उनीहरूका हकहितका विषयमा बोल्ने सडक नाटक हामीले लगेर इँटा भट्टाभित्रै देखायौँ र इँटा भट्टाको अनरले पुलिस बोलाएर हामीलाई पक्राएर पनि पठाउनु भयो, होइन, हाम्रो मजदुर भड्काइदियो भनेर। त्यतिसम्मको चाहिँ गरेका छौँ। तर त्यसलाई निरन्तरता चाहिँ हामीले पनि दिन सकेनौँ। पछिल्लोचोटि पनि त्यस्तै खालका नाटकहरू निर्माण गरेर त्यही ठाउँमा गएर तत्तत् वर्गमा पुर्याउनु पर्थ्यो होला जस्तो लाग्छ। त्योबाट चाहिँ हामी विमुख हुँदै गएका छौँ। यसलाई कसरी हुन्छ, प्रकाश दाईहरू जस्तो अग्रज मान्छेहरू हामीसँग हुनुहुन्छ, एकेटा हो यसो गर भन्नुभयो भने हामी हाम फाल्न तयार छौँ दाई, बाटो देखाउनुपर्छ।
यो पठन संस्कृति चाहिँ नि वास्तवमा अहिले लोप हुँदै गएको नै होला जस्तो लाग्न थाल्यो। किताब पढ्ने पनि यो बानी नै हो, नसा नै हो भन्छु म त अझ, होइन। तर अब यो नसालाई चाहिँ अहिले आएको अब कस्तो भयो भन्दाखेरि नि, आएको फेसबुक, अब यी छन् नि युट्युबहरू, त्यसको अर्धज्ञानको मा चाहिँ आएर चाहिँ अब तर्क गर्छन् साथीभाइहरू, होइन।
त्यो फेसबुकलाई चाहिँ के, यसलाई त के भन्छ, वाट्सएप युनिभर्सिटी होइन। एकजना कवि हुनुहुन्छ इन्डिया, उहाँले त्यसको नामै वाट्सएप युनिभर्सिटी भनेर राखिदिनु भएको छ। अब यो वाट्सएप युनिभर्सिटीले चाहिँ किताबलाई साँच्चै खाएको छ, तर किताबमा जुन ज्ञान छ नि त्यो ज्ञान त त्यहाँ प्राप्त हुँदैन, त्यो चाहिँ हामी बुझिसक्यो। र अहिले पनि म चाहिँ कस्तो भन्दाखेरि नयाँ किताबहरू किन्ने नै गर्छु। अब यो दसैँमा त यति धेरै किताबहरू निस्किन्छन् नि, अब अस्ति त्यो सरस्वती प्रतीक्षा र सरला गौतमका अमेरिकाने काशी र स्व होइन, यी दुईवटा चाहिँ पढिसकेँ। अहिले मैले सुधीर शर्माको अहिले एउटा के राम्रो भएछ भने अनलाइनबाट चाहिँ घरमा टुप्लुक्क किताब आइपुग्छ कि, अनि यसो हेरो राम्रो हुन्छ। तर के चाहिँ हो भन्दाखेरि पढ्ने बानी चाहिँ बसाउनु नै पर्छ। र पढ्ने बानी बसाइयो भने के हुन्छ भने सोचाइको धरातल नि अलिकति फरक हुन्छ कि मान्छेको नि, जुनसुकै कुरालाई पनि किताब पढ्ने मान्छेले अलिकति फरक ढङ्गले नै सोच्छ। र अहिले जुन हामीले चाहिँ मजदुरका कविताहरू लेख्छौँ, तर त्यो मजदुरले हाम्रो कविता पढ्दैन भनिन्छ नि, हो यो मजदुरहरूसँग जाने चाहिँ पहिलो माध्यम भनेको नै नाटक हो। ती सडक नाटकबाट पनि हामीले त्यसरी त्यहाँ जान सक्छौँ होइन, उनीहरूका कुराहरू गर्न सक्छौँ। एकपल्ट हाम्रो प्रकाश आङदम्बेले एउटा बडा गजबको ल्याएको थियो, तर त्यो देखाउन चाहिँ देखाएन त मान्छेले। सुरुमै हामीले यो गर्दाखेरि नाटक चाहिँ सुरु गर्ने भन्दा भन्दै त्यतिखेर एउटा नाटक तयार पारेको थियो उसले। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि माथि गोस लाइनमा गएर त्यो नाटक देखाउने सुकुम्बासी टोलमा नि। त्यो नाटक कस्तो बनाएको थियो उसले चाहिँ भने एउटा सानो केटो, 8-9 वर्षको केटो स्कुलमा जाने र स्कुलमा गइसकेपछि मस्त निदाउने ऊ नि त्यो बेन्चमै निदाइसकेपछि भरे अब सर आउँदाखेरि त सबै उठ्छन्, ऊ उठ्दैन, अनि उसले कुटाइ खान्छ, सधैँ त्यसरी कुटाइ खान्छ उसले नि। अब के हो त यसो घर, के हो त यो कारण चाहिँ भनेर कुरा बुझ्दै जाँदाखेरि त उसको एउटा मजदुर काम गर्दा रहेछन् सुकुम्बासी टोलमा बसेर, अनि बाउ पनि आमा पनि बिहानै हाजिर गर्न, अब कता हाजिरा गर्न जाने रोजगारी गर्नलाई, अनि बेलुका दुवैजना मातेर आउँदा रहेछन्, मातेर आउँदा रहेछन् र झगडा गर्न थाल्दा रहेछन्। अनि अब ए होइन त्यहाँ जाँड बनाएको हुँदो रहेछ, त्यो जाँड चाहिँ उनीहरूले खान्छन् रहेछन्, अनि मातेपछि झगडा गर्न थाल्छन्। अब छोराले केही पनि यसो के के जाति अब बनाएको हुन्छ त्यो खान्छ रहेछ, सुत्छ। भोलिपल्ट उनीहरू त काम गर्न जान्छन्, के हेर्छ त भन्दाखेरि त्यही छोक्राहरू त्यही एक ठाउँमा फ्याँकेको हुन्छ, त्यही खाएर जाँदो रहेछ। अनि बिचरा अब त्यहाँ पुगिसकेपछि त उनलाई निन्द्रा लाग्छ। हो त्यो एउटा बडो मजाको कथा होइन, लु यो चाहिँ गर्नुपर्छ है सडक नाटक, त्यही ठाउँमा गएर गर्ने भन्यौँ हामीले, तर अब त्यसलाई पछाडि चाहिँ गर्न चाहिँ पाइएन। हो त्यस्ता खालका नि हाम्रा समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ नि कस्तो भन्दाखेरि सानो कुराले पनि त्यो समस्यालाई चाहिँ समाधान हुन सक्छ होला। जस्तो अहिले त्यो भोलि गएर चाहिँ हामीले त्यो सुकुम्बासी टोलमा नै यी नाटकहरू देखाउनु भयो भने आखिर त्यो छोराले कुटाइ खाएको, त्यो छोरो रोएको त उसले देखेको छैन नि त बाउले त। जब उसले चाहिँ त्यो नाटक मार्फत चाहिँ देख्छ नि, देखिसकेपछि पक्कै पनि उसको पनि हृदयमा केही बत्ती बल्ला। हामीले त उज्यालो दिने हौँ, हामी लेखक कविले भनेको त मान्छेको मनभित्र उज्यालो रोप्ने काम गर्ने हो र त्यो उज्यालोले पक्कै समाजमा केही परिवर्तन गर्छ होला। हामीले हो त्यस्ता निर्माणतिर पनि जानुपर्छ र हामीले लेख्दाखेरि पहिलो चाहिँ हाम्रो वरिपरिको समाजलाई लेख्यौँ भने पक्कै पनि त्यो कृति पनि ले पनि एउटा राम्रो रेस्पोन्स पाउन सक्छ। यसलाई पाठकहरूले पनि स्वीकार्छन् जस्तो लागेको छ र हामी त्यतातिर नै लाग्नु उपयुक्त हुन्छ जस्तो लागेको छ। धन्यवाद।
हामीले समय निकै लियौँ जस्तो लागिरहेको छ। कविता हो है। दाइले समाज परिवर्तन के के भन्नुभयो, मलाई पछिल्लो समय चाहिँ कविताको शक्तिमाथि नै शङ्का लागिरह्यो क्या। विभिन्न ठाउँमा पुग्यो कविताको किताबको बहसको सिलसिलामा मलाई त यस्तो लाग्न थालेको छ, कमसेकम बम बन्दुक नभए नि छुरी चाहिन्छ त्यो मानसिकता भत्काउन। यो कविताको शक्तिले चाहिँ अब हुँदैन कि जस्तो लाग्यो। कतिपय साथीहरूले मिल्ने भए त कुटेर पनि पठाउँदै जस्तो गरे क्या बौद्धिक भन्ने कि साथीहरूले। ठिक छ, अब हामी अन्त्यमा छौँ, एउटा कविता है सुनौँ होइन प्रकाश दाई, पानीको जीवनदेखि धेरै भएछ आफ्नै कविता नहेरेको। हुन त म सागर पुग्छु भनेर बगेको एक खोला थिएँ। ध्यानस्थ पहाडका पाउहरू श्रद्धाले सुमसुम्याउँदै तिर्खाले जलिरहेका बगरहरूमा शीतलता भर्दै ढुङ्गाको हृदयमा पानीको कविता लेख्दै खहरेर जरुवाहरूलाई पानीका हातहरूले अँगालेर डोर्याउँदै खेत र खलिहानहरूमा डुलेर किसानहरूलाई उत्साह बाँड्दै दोभान र किनारहरूलाई बग्नुको यात्रा सुनाउँदै निरन्तर यसरी बग्दा बग्दै मेरा पानीका खुट्टाहरू थाके र म तल सिमसारमा एकैछिन के पोखरी सुस्ताएको मात्रै थिएँ। कमल फुलले एकयाम बैस फुल्छु भनिन् र म अझै फराकिलो बनिदिए। माछीले एक कुर रहर हुर्काउँछु भनिन् र म अझै गहिरो बनिदिए। हरेक रात जुन ममा दर्पण हेर्दै श्रृङ्गार गर्न आउँथिन् र म अझै पारदर्शी बनिदिए। कहिले जुनले श्रृङ्गार गर्ने दर्पण बनिदिँदा बनिदिँदै कहिले माछा कछुवा र चेपा गाँडाका आँखाहरूमा सपना रोपिदिँदा रोपिदिँदै जरुर अलमल भएकै हो, जरुर गन्तव्यमा पुग्न बेर भएकै हो। एकहोरो बग्नु मात्रै पनि त जीवन होइन, फगत बगेर सागर छुनु मात्रै पनि त जीवनको सम्पूर्णता होइन। तसर्थ म अलिकति पानी बगे, अलिकति जीवन बगे। मेरा पानीका खुट्टाहरूमा स्फूर्ति अझै उस्तै छ, मेरो पानीको विश्वास अझै धमिलिएको छैन। म मेरो पानीको हिम्मतमा लेउ लागिसकेको छैन। म मेरो लक्ष्यबाट कति पनि विचलित भएको छैन। बग्नु नै मेरो लक्ष्य हो, बग्नु नै मेरो परिचय हो, बग्नु नै मेरो सार्थकता हो। हिमतालको काखमा बसेर मैले सागर पुग्छु भनेर पानीको कसम खाएको थिएँ। तसर्थ मसँग बग्नुको कुनै विकल्प छैन। धन्यवाद।
अघि मैले भने नि दर्शन ढुङ्गा, त्यो चम्किलो ढुङ्गा चाहिँ हो गगन भनेको। त्यसैले यी कविताहरूले गगनलाई वास्तवमै गगन बनाउँछन् भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। ल अब हाम्रो कार्यक्रमलाई समाप्त गरिदिनु म कृष्ण काश्यपलाई अनुरोध।
धन्यवाद। अन्त्यमा प्रिय कवि नवराज पराजुली, सुनिता बहिनी, जीवन बराल, त्रिलोचन भाइ डमर, सुभाष दाई, हेमन्त दाई, भूपेन्द्र सर लगायत तमाम तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। यो कदम साँझ शरद फेस्टमा आइदिनु भयो। सायद धेरैजनाले खाना पनि खानुभएको छैन होला। 6 महिना जति पढिसकेपछि एउटा बच्चा नयाँ मन्टेश्वरीमा गएछ, खेलाउँदा खेलाउँदै नचाउँदा नचाउँदै पढाउने परिपाटी रहेछ। 6 महिना पढिसकेपछि म्याडम अब चाहिँ साँच्चैको कक्षा सुरु गरौँ न भन्थ्यो अरे। अब यो कार्यक्रम सकिसकेछ, अब सुरु गरौँ जस्तो लागिरहेछ। अब योभन्दा पछिल्लो यहाँ सेड्युल पनि होला। गोविन्द सर, यहाँदेखि उतापट्टिको लाइट छैन, म राम्रो देखिरहेको छुइनँ। तमाम तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।
भन्दै मेरो तर्फदेखि बिट मार्न चाहन्छु। हामी सबैको तर्फदेखि बिट मार्न चाहन्छौँ। धन्यवाद।